नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। तपाईको सोच नै तपाईको जीवनको ऐना हो। तपाई जस्तो सोच्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। नकारात्मक शब्दहरू बोकेर तपाईले कहिले पनि आफ्नो किस्मत बदल्न सक्नुहुन्न। जति मेहनत गरे पनि तपाईको जीवन जस्ताको त्यस्तै रहनेछ। एउटा मध्यम परिवारको व्यक्ति थियो जसले ठूला सपनाहरू बोकेको थियो, तर जीवनले एकपछि अर्को धक्का दिँदै गयो। उसको पढाइ रोकियो, काम गर्न खोज्यो, केही न केही भएर ऊ कामबाट निकालियो। उसका सबै सपनाहरू चकनाचुर भए। ऊ नकारात्मकताभित्र डुब्दै गयो। ऊ हरेक काम गर्नुभन्दा पहिले म सधैँ असफल हुन्छु भन्थ्यो। जे गरे पनि, जति गरे पनि मसँग सधैँ नराम्रो मात्र हुन्छ भन्थ्यो। यो बानीले बिस्तारै उसको शरीर र मन थाक्दै गयो। एक दिन ऊ गाउँको बाटो हिँड्दै थियो, तब बाटोलाई देखेर उसले महसुस गर्यो कि गाउँको बाटो जस्तै जीवनको बाटो पनि कहिले सिधा हुँदैन। कहिले उकालो, कहिले ओह्रालो, कहिले धुलो, कहिले हिलो। तर यदि यात्रु उकालो, हिलो र धुलोको बारेमा मात्र सोचेर अगाडि हिँडेन भने गन्तव्य कहिले नजिकिँदैन। तब उसले सोच्यो, मेरो असफलता पनि त यात्राको हिलो जस्तै हो, जसबाट अगाडि बढिन भने म सधैँ त्यही उभिरहनेछु। उसले हरेक रात आफूसँग सकारात्मक कुरा गर्न थाल्यो। म लडेको छु, मेरो मन दुखेको छ, म निराश भएको छु, तर म भित्र अझै एउटा सानो उज्यालो बाँकी छ जसले मलाई उभिएर हिँड्न सक्ने बनाउनेछ। यसरी केही समयमै उसको जीवन पूर्ण रूपमा परिवर्तन भयो। अब मैले पनि कथाको युवकले झैँ डर, चिन्ता, असफलता, ओभरथिङ्किङ, डिप्रेसन, अपहेलना र नकारात्मक चिजहरूको झोलालाई बिसाउने बेला आएको छ। अब म गहिरो श्वास लिन्छु र भन्छु, म आफ्ना सबै बोझहरूलाई छोड्दैछु। मेरो मन हलुका हुँदैछ। म शान्त हुँदैछु। सबभन्दा पहिले म आफ्नो शरीरलाई धन्यवाद दिन्छु जसले दिनभरि मलाई साथ दियो। मेरो आँखा, हात, खुट्टा, हृदय र मस्तिष्क सबैलाई अब आराम चाहिएको छ। म शान्त छु। म सुरक्षित र बलियो छु। म सफलताको योग्य व्यक्ति हुँ। म प्रेम र सम्मानको पनि योग्य छु। म आफ्नो जीवनको निर्माता हुँ। आजको रात नयाँ सुरुवातको रात हो। आज म पुराना सीमाहरू छोडेर पुनः सपना देख्न तयार छु। म आफ्नो मनलाई सम्झाउँछु कि सपना कहिले मर्दैनन्, केवल केही समयको लागि सुस्ताउँछन्। आज म ती सपनाहरूलाई फेरि जगाउँदैछु। म नकारात्मकताको दलदलबाट निस्किरहेको छु। दिनभरि थकानहरू, चिन्ताहरू, असफलताहरू सबैलाई म बिस्तारै छोड्दैछु। हिजोको दिन आज मेरो लागि शिक्षक बनेको छ र भोलिको दिन मेरो लागि अवसर हो। आज म आफैलाई फेरि सुरु गर्ने, फेरि विश्वास गर्ने र फेरि सपना देख्ने अनुमति दिन्छु। आजसम्मका गल्तीहरूले मलाई परिभाषित गर्दैनन्, तिनले मलाई बलियो बनाएका छन्। म नयाँ दृष्टिकोणले जीवनलाई हेर्दैछु। म फेरि उठ्नेछु, नयाँ आशा र नयाँ लक्ष्यका साथ फेरि उदाउनेछु। मेरो हृदयमा केही इच्छाहरू बाँकी छन् जसले मलाई जिउनको लागि प्रेरित गर्छन्। म आज आफूभित्रको आवाजलाई सुन्छु। म मेरो खाली जीवनमा नयाँ रङहरू भर्दैछु। पुराना डरहरू, असफलताहरू, निराशाहरू यी सबै केवल अनुभव मात्र हुन्। तिनलाई अब म नतिजा मान्दिनँ। अब म खाली क्यानभासमा आशाले भरिएको, साहसले सजिएको र आत्मविश्वासको उज्यालो भएको नयाँ चित्र बनाउँदैछु। आज म आफ्नो मनको ढोका खेल्दैछु, नयाँ सम्भावनाहरूलाई स्वागत गर्दैछु। म आफूलाई सीमित गर्ने सोचहरूलाई बिस्तारै बिदा गर्छु। म आफूलाई सीमित गर्ने सोचहरूलाई बिस्तारै बिदा गर्छु। मलाई विश्वास छ, ब्रह्माण्डले मलाई अझै धेरै अवसर दिनेछ। जीवनमा धेरै चुनौतीहरू आउँछन्, सम्बन्धहरू टुक्रिन्छन्, आफ्ना मान्छेहरू छुट्टिन्छन्, पैसाको अभाव, परिवारको दबाव, समाजको हाँसो, स्वास्थ्यमा समस्या आउँछ, तर म ती सबैलाई पार गर्न सक्छु, किनकि म भित्र सबै समस्याहरूको समाधान गर्न सक्ने साहस छ। म आफ्नो जीवनको यात्रालाई फर्केर हेर्छु। धेरै मोडहरू आए, धेरै ठेसहरू लागे, कतिपय सपना अधुरा नै रहे, कतिपय चाहनाहरू समयमै पुरा भएनन्, तर ती सबै अनुभवहरू व्यर्थ थिएनन्। हरेक चोटले मलाई सहनशील बनायो, हरेक हारले मलाई बुझ्न सिकायो। आज म त्यही अनुभवहरूको योग हुँ। म विगतको बन्दी होइन, म केवल त्यसको विद्यार्थी हुँ। आफूले नगरेका कामका लागि र गर्न नसकेका निर्णयका लागि म आफैलाई माफी दिन्छु। म धेरै समय अरूको अपेक्षामा बाँचेको छु। अब म त्यो समयलाई बिस्तारै छोड्दैछु। अब म आफ्नो मनको आवाज सुन्न सिक्दैछु।
किनकि मेरो मनले मलाई सधैँ त्यही बाटो देखाउँछ जहाँ मेरो वास्तविक शक्ति लुकेको छ। म जे बन्न चाहन्छु, त्यही बन्दैछु। यो केवल शब्द होइन, मेरो मनको प्रतिज्ञा हो। म आत्मज्ञानी, सहनशील, अनुशासित र सफल बन्ने प्रक्रियामा छु। म योग्य छु। म सक्षम छु। म सम्भावनाले भरिएको व्यक्ति हुँ। मेरा सपना ठुला छन् र ममा तिनलाई बोकेर हिँड्ने अथाह शक्ति छ। मैले मभित्र उज्यालो बढ्दै गएको महसुस गर्दैछु। मेरा डरहरू बिस्तारै पग्लिँदैछन्। मेरा शङ्काहरू हराउँदैछन्। मेरो मनमा आत्मविश्वास उम्रिँदैछ। म अब अरूको जीवनलाई हेरेर उनीहरूसँग आफ्नो तुलना गर्दिनँ। म आफ्नै हिजोसँग तुलना गर्छु। हिजोको मभन्दा आजको म अलि बलियो छु, थोरै सचेत र अलि नडराउने भएको छु। अब मैले आफूलाई सफल, आत्मविश्वासी र शान्त रूपमा देख्न थालिसकेको छु। मेरो हरेक कदम सही दिशातर्फ अघि बढिरहेको छ। म जे चाहन्छु, त्यो पाउनको लागि म योग्य छु। अब म भाग्यको प्रतीक्षा गर्दिनँ। म अवसर सिर्जना गर्छु। मलाई विश्वास छ, ब्रह्माण्ड मेरो पक्षमा काम गरिरहेको छ। मैले चाल्ने हरेक कदमलाई यसले साथ दिइरहेको छ। म मेहनत गर्छु र ब्रह्माण्डले मेरो बाटो खोलिदिन्छ। म केवल सोच्दछु, अवसरहरू आफै आउँछन्। म अघि बढ्छु। सहयोगी हातहरू आफै आउनेछन्। म थाक्दा पनि रोकिन्न। म डर लाग्दा पनि अघि बढिरहन्छु, किनकि मलाई थाहा छ, मेरो भोलि आजभन्दा धेरै राम्रो छ। मेरो सम्भावना मेरा सीमाभन्दा विशाल छन्। म असफल, अज्ञानी र असक्षम छैन। म त सक्षम, सहनशील र अनुशासित एक विद्यार्थी हुँ। मैले यो बुझिसकेँ, मैले जहाँ ध्यान दिन्छु, त्यही बढ्दै जान्छ। त्यसैले अब म डरमा होइन, विकासमा ध्यान दिन्छु। म समस्यामा होइन, समाधानमा ध्यान दिन्छु। अब म गुनासो गर्नुको सट्टा कृतज्ञतामा ध्यान दिन्छु। म हरेक दिन आफूलाई यो सम्झाउँछु, म सक्षम छु, म सफलताको योग्य छु। मेरो परिश्रम खेर जाँदैन। समयले मलाई जाँचिरहेको छ र म यो परीक्षामा पास हुनेछु। अब म सपना देख्न डराउँदिनँ। म कसैले मलाई के भन्छ भनेर रोकिन्न। अरूको चित्त बुझाउन अब म आफ्नो सपना मार्दिनँ। हरेक दिन म राम्रो बन्दैछु। म सिक्दै, मेहनत गर्दै अगाडि बढ्दैछु। हिजोका मेरा असफलताहरू मेरो शत्रु होइनन्, ती त मेरा गुरु हुन्, जसले मलाई बलियो र बुद्धिमान बन्न सिकाए। मैले अथाह आँटका साथ पाइला चालिसकेको छु। म आफूलाई माया गर्छु। म आफ्नो सपनालाई माया गर्छु। म आफ्नो सङ्घर्षपूर्ण यात्रालाई माया गर्छु। यो यात्रा सजिलो नहोला, तर यो मेरो यात्रा हो, मेरो कथा हो। त्यसैले त म यसलाई सुन्दर बनाउँछु। साथीहरू, आजको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नभुल्नुहोला। र तपाईँलाई यो प्रस्तुति मन पर्यो भने कृपया आफ्नो परिवार तथा साथीहरूसँग साझा गर्न नभुल्नुहोला। र तपाईँ अझै यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।